Hello everyone, welcome to the video. र आज चाहिँ हामी क्लास 11 को वर्क एन्ड इनर्जी च्याप्टरबाट चाहिँ हैन वर्क इनर्जी थ्योरम गर्न गइरहेको छौँ है त। सो अब हाम्रो वर्क इनर्जी थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि it states that the work done by net force on a particle equals to the change in particle's kinetic energy है। सो कुनै पनि पार्टिकलमा हैन सुरुमा एउटा इनिसियल काइनेटिक इनर्जी छ अनि त्यस पछाडि त्यसमा चाहिँ नेट फोर्स लगाएर फाइनल काइनेटिक इनर्जी छ है त। भने चाहिँ त्यसको वर्क डन चाहिँ कति हुन्छ अरे भन्दाखेरि त्यो final kinetic energy minus initial kinetic energy हुन्छ अरे है त। अब हामी यो कुरालाई प्रुभ गर्न के गर्ने त भन्दाखेरि हैन, सो सबैभन्दा सुरुमा हामी यहाँनिर एउटा पार्टिकल बनाऊँ हैन, त्यस पछाडि अनि यो चाहिँ हैन यति फोर्सले यो डिरेक्सनमा गयो, त्यस पछाडि अनि यसको चाहिँ अब यु है त, अनि यसको मास एम छ अरे, अनि त्यस पछाडि यो भयो पोइन्ट ए भयो है त, पोइन्ट ए भयो र यो चाहिँ यहाँबाट स्लाइड हुँदै हुँदै यहाँ पुग्यो अरे है त। सो यता पुगिसकिसकेपछि अब यसको चाहिँ भ्यालोसिटीमा चेन्ज आयो है, मास त्यही छ, भ्यालोसिटीमा चाहिँ यसको चेन्ज आयो भनेपछि अब यु थियो भने फाइनल भ्यालोसिटी चाहिँ भी भयो है त। अब यो चाहिँ यसको फाइनल भ्यालोसिटी चाहिँ भी भयो अरे। ओके, अब चाहिँ हामी के गर्ने त भन्दाखेरि न्युटन्स सेकेन्ड ल। अब न्युटन सेकेन्ड लले हामीलाई के भन्छ त भन्दाखेरि F is equal to MA भन्छ है त, F is equal to MA। अब एफ भनेको त अब हाम्रो वर्क डन बाई डिस्प्लेसमेन्ट हो हैन, किनभने हामीलाई थाहा छ नि त हैन। अब हाम्रो वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो भनेर। सो अब हामीले यहाँनिर एफ भनेको के हो त भनेको एफ भनेको त डब्लु बाई एस हो नि त हैन। सो यहाँनिर मैले गर्दै, सो अब यहाँनिर एफको ठाउँमा हामी डब्लु बाई एस लेख्न पायौँ नि त हैन। सो अब यतापट्टि एमए को एमए नै भयो। अब हाम्रो यहाँनिर के छ त भन्दाखेरि W is equal to MAS भयो है त। सो यति भइसकिसके पछाडि अब हामी के गर्ने त भन्दाखेरि सो यहाँनिर चाहिँ if the work done by the force F changes its velocity to final velocity V हैन। सुरुमा यु थियो यसको भ्यालोसिटी, त्यस पछाडि भी पारिदियो यो फोर्सले गर्दाखेरि है त। भने चाहिँ है यसको वर्क डनलाई चाहिँ चेन्ज गरिदियो यो फोर्सले भने चाहिँ हामी के लेख्न पाउँछौँ त भने then we can write that V square is equal to U square plus 2AS लेख्न पायौँ है त हामीले। अब यहाँनिर हामीले यो वर्क डन ल्याउनको लागि त हामीलाई मास पनि चाहिएको छ नि त हैन, एमएस छ नि त। सो अब हामी यसलाई चाहिँ के गरौँ भन्दाखेरि multiplying both side by M है त। अब यति गरिसकिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि MV square is equal to MU square plus 2ASM भयो है त। अब फर्दर यसको सोल्युसन गर्दाखेरि MV square minus MU square is equal to 2MAS भयो है त। सो अनि MV square, अब मैले यो टूले चाहिँ यतापट्टि यो प्रोडक्ट साइडमा प्रोडक्ट फर्ममा छ भने यतापट्टि ल्याउँदा चाहिँ डिभाइड हुन्छ। So MV square minus MU square divided by 2 is equal to MAS। अब यो एमएएसलाई चाहिँ म यतापट्टि लेखिदिन्छु है त, एमएएसलाई चाहिँ यतापट्टि लेखिदिन्छु अनि यो चाहिँ उतापट्टि लेखिदिन्छु। अब एमएएस भनेको हाम्रो के छ त, वर्क डन है त, वर्क डन हो नि त होइन एमएएस भनेको त। सो मैले यहाँ लेखिदिएँ work done is equal to, अब यो यतापट्टि हामी सेपरेट गर्न पाउँछौँ है त, किनभने माथि दुईवटा टर्म छ अनि मुनि एउटा टर्म छ भने चाहिँ हामी यो टूलाई एक एकवटा टर्ममा डिभाइड गर्न पाउँछौँ। So 1 by 2 MV square minus 1 by 2 MU square भयो है त। अब यति भइसकिसकेपछि हाम्रो वर्क डन कति हुन्छ त भन्दाखेरि एकचोटि हेर्नु त, यो भनेको त काइनेटिक इनर्जीको फर्मुला हो नि त होइन, यो पनि काइनेटिक इनर्जीको फर्मुला हो नि त। तर यहाँ के डिफ्रेन्ट छ त भन्दाखेरि यो चाहिँ फाइनल हो र यो चाहिँ इनिसियल हो। So work done is equal to kinetic energy जुन चाहिँ फाइनल छ माइनस काइनेटिक इनर्जी जुन एउटा अर्को चाहिँ इनिसियल छ। सो यति नै हो होइन हाम्रो वर्क डन भनेको चाहिँ। सो यो चाहिँ हाम्रो फाइनल वर्क इनर्जी थ्योरमबाट यो स्टेटमेन्टले स्टेट गरेको चाहिँ हाम्रो यही कुरा हो। सो तपाईँहरू चाहिँ यहाँनिर प्रोपरली देख्न सक्नुहुन्छ होइन। सो यो चाहिँ एक्जाममा पनि एकदमै इम्पोर्टेन्ट छ र थ्योरम भनेको चाहिँ यति नै हो। I hope बुझ्नुभयो होला र मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त।